ओम शान्ति। मिठे प्यारे बाबाको आजको महावाणी 2080 फागुन 11 गते शनिबार, तदनुसार 2/3/2024 को। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो ज्ञान एकदम शान्तिमा रहनको लागि हो। यसमा केही पनि बोल्नु छैन। केवल शान्तिका सागर बाबालाई याद गरिराख। त यो ज्ञान एकदम शान्तिमा रहनको लागि हो। यसमा केही पनि बोल्नु छैन, केवल शान्तिका सागर बाबालाई याद गरिराख। बाबाको आजको प्रश्न, उन्नतिको आधार के हो? बाबाको शिक्षालाई धारण कहिले गर्न सक्छौ? त उन्नतिको आधार के हो? बाबाको शिक्षालाई धारण कहिले गर्न सक्छौ? त उत्तरमा बाबा भन्नुहुन्छ, उन्नतिको आधार हो के होला? मनमा चिन्तन गरौँ, के होला त उन्नतिको आधार? त बाबा भन्नुहुन्छ, उन्नतिको आधार हो प्यार। एक बाबासँग सच्चा प्यार हुनुपर्छ। नजिक रहेर पनि यदि उन्नति हुँदैन भने अवश्य प्यारको कमी छ। प्यार भए त बाबालाई याद गर्छन्। याद गर्नाले सबै शिक्षालाई धारण गर्न सक्छन्। उन्नतिको लागि आफ्नो सच्चा सच्चा चार्ट लेख। बाबासँग कुनै पनि कुरा नलुकाऊ। आत्मा अभिमानी बनेर स्वयंलाई सुधार्दै जाऊ। त्यसरी उन्नतिको आधार नै हो प्रेम। प्रेम यस्तो शक्ति हो जसले त्यागलाई सहज बनाइदिन्छ। त्याग त्याग लाग्दैन। प्रेमको लागि हामी हरेक कुरा गर्न तयार हुन्छौँ। त्यसरी नै ईश्वरीय प्रेम, जुन प्रेमले हामीलाई देवी देवता बनाइदिन्छ, जुन प्रेमले हाम्रो जीवनको हरेक असम्भवलाई सम्भव बनाइदिन्छ, त्यो प्रेम जुन अखण्ड छ, अटुट छ, अविनाशी छ, त यस्तो प्रेम बाबाले हामीलाई गर्न सिकाउनुहुन्छ। यदि उन्नति हुँदैन भने के त प्रेमको कमी छ। त्यसैले बाबाले भन्नुहुन्छ, बाबालाई प्रेमले याद गर। शिक्षा जुन बाबाले दिनुहुन्छ त्यसलाई पनि धारण गर्नु छ र याद भयो भने मात्रै धारण गर्न सकिन्छ। उन्नतिको लागि आफ्नो सच्चा सच्चा चार्ट लेख्ने। कुनै बेला हाम्रो अमृत बेला मिस हुन्छ, कुनै बेला मुरली मिस हुन्छ, सेवा गर्दाखेरि बाबाको याद मिस भइरहेको हुन्छ। त्यसरी के भयो, आज के भयो, आजभन्दा भोलि मेरो उन्नति के भयो, यसरी आफ्नो चार्ट सच्चा सच्चा तरिकाले लेख्नु छ। बाबालाई कुनै पनि कुरा लुकाउनु छैन। आत्मा अभिमानी बनेर स्वयंलाई सुधार्दै जानु छ। त यसरी उन्नति हुन्छ र यही नै उन्नतिको आधार हो र शिक्षालाई धारण गर्ने यादले। ओम शान्ति। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर बस र बाबालाई याद गर। बाबा सोध्नुहुन्छ, जहिले पनि कहीँ सभामा भाषण गर्यो भने घरिघरि यो सोध्छौ, तपाईँले आफूलाई आत्मा सम्झिनुहुन्छ कि देह? आफूलाई आत्मा सम्झेर यहाँ बस। आत्मा नै पुनर्जन्ममा आउँछ। आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर। बाबालाई याद गर्नाले नै तिम्रो विकर्म विनाश हुन्छ। यसलाई योग अग्नि भनिन्छ। निराकार बाबा निराकारी बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर्नाले तिम्रो पाप काटिन्छ र तिमी पावन बन्छौ। फेरि तिमीले मुक्ति, जीवन मुक्ति पाउनेछौ। सबैलाई मुक्तिपछि जीवन मुक्तिमा आउनु छ अवश्य। त्यसैले घरिघरि यो भन्नुपर्छ कि आफूलाई आत्मा निश्चय गर। भाइ बहिनीहरूले आफूलाई आत्मा सम्झेर बस र बाबालाई याद गर। यो आदेश बाबाले नै दिनुभएको हो। यो हो यादको यात्रा। बाबा भन्नुहुन्छ, मसँग बुद्धिको योग लगायो भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। यो घरिघरि तिमीले याद गराउँछौ, सम्झाउँछौ अनि मात्र बुझ्छन्। आत्मा अविनाशी छ, देह विनाशी छ। अविनाशी आत्मा नै विनाशी देह धारण गरेर पाठ खेलेर एक शरीर छोडेर फेरि अर्को लिन्छ। आत्माको स्वधर्म त शान्ति हो। तिनीहरूले आफ्नो स्वधर्मलाई पनि जान्दैनन्। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। मूल कुरा यो हो। पहिला सुरुमा तिमी बच्चाहरूले यही मेहनत गर्नु छ। बेहदका बाबाले आत्माहरूलाई भन्नुहुन्छ, यसमा कुनै शास्त्र लिनुपर्ने आवश्यकता छैन। तिमीले गीताको उदाहरण दियौ भने पनि भन्छन्, तपाईहरू केवल गीताको कुरा मात्रै उठाउनुहुन्छ, वेदहरूको नाम किन लिनुहुन्न? बाबाले भन्नुभयो, उनीहरूलाई सोध, वेद कुन धर्मको शास्त्र हो? भन्छन् आर्य धर्मको। आर्य कसलाई भनिन्छ? हिन्दू धर्म त होइन, आदि सनातन हो त हुने देवी देवता धर्म। फेरि आर्य कुन चाहिँ धर्म हो? आर्य त आर्य समाजीहरूको धर्म होला। आर्य धर्म त नाम नै छैन। आर्य धर्म कसले स्थापना गर्यो? तिमीले वास्तवमा गीतालाई पनि लिनु छैन। पहिलो कुरा हो, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने सतो प्रधान बन्छौ। यस समयमा सबै छन् तमो प्रधान। पहिला सुरुमा त बाबाको नै परिचय दिनु छ, महिमा पनि बाबाको नै गर्नु छ। यो पनि तिमीले तब भन्न सक्नेछौ जब तिमी स्वयंले बाबालाई याद गर्छौ। यस कुराको बच्चाहरूमा कमजोरी छ। बाबा सदैव भन्नुहुन्छ, यादको यात्राको चार्ट राख। हरेकले दिलसँग सोध, हामीले कतिसम्म याद गर्छौँ। तिमी बच्चाहरूको दिलमा अथाह खुसी हुनुपर्छ। तिमीलाई आन्तरिक खुसी छ भने अरूलाई सम्झाएको प्रभाव पर्नेछ। पहिलो मुख्य कुरा यही भन्नु छ, भाइ बहिनीहरू, आफूलाई आत्मा सम्झ। यस्तो अरू कुनै सत्सङ्गमा भन्दैनन्। वास्तवमा सत्सङ्ग कुनै छैन, सतको सङ्ग एक मात्र छ, बाँकी हो कुसङ्ग। यहाँ छ एकदम नयाँ कुरा। वेदबाट त कुनै धर्म स्थापना भएकै छैन। त्यसैले हामीले वेदलाई किन लियौँ? कसैमा पनि यो ज्ञान छैन। स्वयं नै भन्छन् नेति नेति, अर्थात् हामीले जान्दैनौँ। त्यसो भए नास्तिक भए नि। अब बाबा स्वयं भन्नुहुन्छ, आस्तिक बन, आफूलाई आत्मा सम्झ। यो कुरा गीतामा केही छ, वेदहरूमा छैन। वेद उपनिषद त धेरै छन्, अब ती कुन धर्मका शास्त्र हुन्? मनुष्यहरूले त आफ्नै कुरा गर्छन्। तिमीले कसैको कुरा पनि सुन्नु छैन। बाबाले त सहजै सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने पावन बन्छौ। त्यसैले विश्वको इतिहास भूगोललाई जान्नु छ। तिम्रो यो त्रिमूर्ति गोला हो मुख्य, यसमा सबै धर्म आइहाल्छ। पहिला सुरुमा हुन्छ देवी देवता धर्म। बाबाले भन्नुभएको छ, ठुला ठुला त्रिमूर्तिका गोला बनाएर दिल्लीको मुख्य स्थानमा जहाँ आउने जाने धेरै हुन्छ त्यहाँ राखिदेऊ। टिनको पातामा पनि हुन्छ। सिँढीको चित्रमा त अरू धर्महरूको बारेमा आउँदैन। मुख्य यी दुई चित्र हुन्, सम्झाउनु नै यसमा छ। पहिला छ बाबाको परिचय, बाबाबाट नै वर्षा मिल्छ। यस कुराको निश्चय नगराई तिम्रो केही पनि कसैले बुझ्न सक्दैन। एक बाबालाई नै बुझ्न भने अरू चित्रहरूमा लैजानु नै बेकार छ। एक बाबालाई नै बुझेको छैन, बाबाकै परिचय स्पष्ट भएन भने अरू चित्रमा लैजानु देखाउनु बेकार छ। अल्फलाई नचिनेसम्म केही पनि बुझ्ने छैनन्। बाबाको परिचय बाहेक अरू कुनै पनि कुरा नगर। बाबासँग नै बेहदको वर्षा मिल्छ। बाबा ख्याल गर्नुहुन्छ, यस्तो सहज कुरा किन बुझ्दैनन्? तिम्रो आत्माको पिता उहाँ शिव हुनुहुन्छ, उहाँबाट नै वर्षा मिल्छ। तिमीहरू सबै आपसमा भाइ भाइ हौ, जब यस कुरालाई भुल्छौ तब तमो प्रधान बन्छौ। अब बाबालाई याद गर्यौ भने सतो प्रधान बन्छौ। मूल कुरा हो नै रचयिता र रचनालाई जान्नु। कसैले पनि जान्दैनन्, ऋषि मुनिले पनि जान्दैनथे। त्यसैले पहिला बाबाको परिचय दिएर सबैलाई आस्तिक बनाउनु छ। बाबा भन्नुहुन्छ, मलाई जानेपछि सबै थोक जान्नेछौ। त मलाई जानेपछि सबै थोक जान्नेछौ, भगवानले भन्दै हुनुहुन्छ। मलाई जानेनौ भने केही पनि जान्ने छैनौ। व्यर्थमा तिमीले आफ्नो समय खेर फाल्छौ। चित्र आदि पनि जुन ड्रामा अनुसार बनेको छ त्यही ठिक छ, तर तिमीले यति मेहनत गर्छौ त्यही पनि कसैको बुद्धिमा बस्दैन। बच्चाहरूले भन्छन्, बाबा हामीले सम्झाउँदा कुनै भुल भएको छ? सोध्छन् बाबालाई। बाबाले तुरन्त भनिदिनुहुन्छ, हो भुल भएको छ। अल्फो भगवानलाई नै चिनेन भने तुरन्त रमाना गरिदियो। भन, जबसम्म बाबालाई चिन्दैनौ तबसम्म तिम्रो बुद्धिमा केही पनि बस्दैन। तिमी पनि देही अभिमानी अवस्थामा रहँदैनौ भने आँखा विकारी हुन्छ। निर्विकारी तब बन्छौ जब आफूलाई आत्मा सम्झन्छौ। त्यसैले पहिला त आत्मा अभिमानी बन्नु छ। बाबा भन्नुहुन्छ, आफ्नो चाड देखायो भने थाहा हुन्छ। यदि अहिलेसम्म झुट, पाप, रिस छ भने आफ्नै सत्यानाश गर्छौ। बाबाले चार्ट हेरेर बुझिहाल्नुहुन्छ यो सत्य लेखेको छ वा अर्थ पनि बुझेको छैन। सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ, चार्ट लेख। जो बच्चा योगमा रहँदैन उसले त्यति सेवा पनि गर्न सक्दैन, धार भरिँदैन। त्यसो त बाबा भन्नुहुन्छ करोडौँमा कोही निस्कन्छ, तर जब तिमी स्वयं नै योगमा रहँदैनौ भने अरूलाई फेरि कसरी भन्छौ? सन्यासीहरूले भन्छन् सुख काग विष्ठा समान छ। उनीहरूले सुखको नाम नै लिँदैनन्। तिमीलाई थाहा छ भक्ति अथाह छ, त्यसमा कति हङ्गामा हुन्छ। तिम्रो ज्ञान त धेरै शान्तिको छ। भन, शान्तिको सागर त बाबा नै हुनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ मन मना भव। यो शब्द पनि नभन। हिन्दुस्तानको हो हिन्दी भाषा, फेरि संस्कृत अर्को भाषा किन? अब यी सबै भाषाहरूलाई छोड। पहिला तिमीले भाषण गर, आफूलाई आत्मा सम्झनुहोस्। धेरै छन् जसले आफूलाई आत्मा सम्झिन सक्दैनन्, याद गर्न सक्दैनन्। त देहको यति अभ्यास भइसकेको छ, पुरानो संस्कार यति लुकेर छिपेर बसेको छ कि आफूलाई आत्मा सम्झनै सक्दैनन्। र आत्मा जबसम्म सम्झिन सक्दैनन् तबसम्म परमात्मालाई के याद गर्न सक्छन्? त्यसैले बाबा भन्नुहुन्छ आफ्नो घाटालाई पनि बुझ्न सक्दैनन्। कल्याण त छ नै बाबाको यादमा। अरू कुनै सत्सङ्गमा यस्तो भनिँदैन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बच्चाहरूले कहिल्यै पितालाई एक ठाउँमा बसेर याद गर्छन् र उड्दा बस्दा बाबाको याद हुन्छ नै। आत्मा अभिमानी बन्ने अभ्यास गर्नु छ। तिमी धेरै बोल्छौ, त्यति बोल्नु हुँदैन। त बाबा भन्नुहुन्छ तिमी धेरै बोल्छौ, त्यति बोल्नु पनि आवश्यक छैन। मूल कुरा हो यादको यात्राको। योग अग्निले नै तिमी पावन बन्छौ। यस समयमा सबै सुख दुखी छन्, सुख मिल्छ नै पावन बन्नाले। तिमी आत्मा अभिमानी भएर कसैलाई सम्झायौ भने उसलाई तिर लाग्छ। कोही स्वयं विकारी छ र कसैलाई निर्विकारी बन्नुको लागि भन्छ भने उसको तिर लाग्दैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी स्वयं यादको यात्रामा रहँदैनौ, त्यसैले तिर पनि लाग्दैन। अब बाबा भन्नुहुन्छ जे भयो भयो, पहिला आफूलाई सुधार, दिलसँग सोध। जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, हामीले आफूलाई आत्मा सम्झेर उहाँ बाबालाई कति याद गर्छौँ। हामी शिव बाबाका बच्चा हौँ भने अवश्य हामी विश्वको मालिक बन्नु छ। उहाँ एक प्रियतम आएर तिम्रो सामुन्ने खडा हुनुभएको छ भने उहाँसँग धेरै लभ हुनुपर्छ। लभ मतलब याद। विवाह भयो भने स्त्रीको पतिसँग कति लभ हुन्छ। तिम्रो पनि मग्नी भएको छ, विवाह होइन।
त्यो त जब विष्णुपुरीमा जान्छौ, पहिला शिवको पासमा जान्छौ, फेरि विवाह घरमा जान्छौ। मग्नीको खुसी कम हुन्छ र मग्नी भयो कि याद पक्का भयो। सत्युगमा पनि मग्नी हुन्छ, तर त्यहाँ मग्नी कहिले टुट्दैन। अकालका मृत्यु हुँदैन। यो त यहाँ हुन्छ। ती बच्चाहरू पनि गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। हुन त धेरै नजिक पनि रहन्छन्, तै पनि उन्नति हुँदैन। जो त्यो प्रेमले आउँछन् उनीहरूले धेरै उन्नति गर्छन्। याद नै छैन भने लभ पनि हुँदैन। त्यसैले उहाँको शिक्षालाई पनि धारण गर्न सक्दैन। त जब प्रेम हुन्छ, प्रेमले याद स्वतः नै आउँछ र यादले नै पढाइमा पनि इन्ट्रेस्ट हुन्छ र पढेको कुरा धारण पनि हुन्छ। भगवान उवाच, तिमी बच्चाहरूले सबैलाई यही सन्देश देऊ, काम महाशत्रु जसले आदि मध्य अन्त्य दुःख दिन्छ। तिमी त पवित्र सत्युगको मालिक थियौ, अहिले तिमी गिरेर गन्दा बनेका छौ। अब यो अन्तिम जन्म फेरि पवित्र बन। काम चितामा बस्ने विवाह क्यान्सल गर। बाबा भन्नुहुन्छ, डाइरेक्ट स्ट्रेट बाबा भन्नुहुन्छ, काम चितामा बस्ने विवाह क्यान्सल गर। तिमी बच्चाहरू जब योगमा रहेर बोल्नेछौ तब कसैको बुद्धिमा बस्नेछ। ज्ञान तरवारमा योगको धार चाहिन्छ। पहिलो मुख्य छ एक कुरा, बच्चाहरूले भन्छन्, बाबा हामीले धेरै मेहनत गर्छौँ तब मुस्किलले केही निस्कन्छ। बाबा भन्नुहुन्छ, योगमा रहेर सम्झौ, यादको यात्राको मेहनत। रावणसँग हारेर विकारी बन्यौ, अब निर्विकारी बन। बाबाको यादबाट तिम्रा सबै मनोकामनाहरू पूर्ण हुन्छन्। बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ। बाबाले डाइरेक्सन त धेरै दिनुहुन्छ, तर बच्चाहरूले राम्रोसँग ग्रहण गर्दैनन्, अरू अरू कुरामा जान्छन्। मुख्यत बाबाको सन्देश देऊ, तर स्वयं नै याद गर्दैनौ भने अरूलाई कसरी भन्छौ? ठगी चल्दैन। अरूलाई भन्छन् विकारमा नजाऊ, स्वयं विकारमा जान्छन् भने अवश्य मान खान्छ। यस्ता ठग पनि छन्। त्यसैले बाबा भन्नुहुन्छ, मूल कुरा हुने अल्फ। अल्फलाई चिन्नाले तिमी बच्चा तिमीहरूले सबै थोक जान्नेछौ। अल्फलाई नचिने तिमीले केही पनि बुझ्न सक्ने छैनौ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिलो छ, बाबाको यादको आन्तरिक खुसीमा रहेर फेरि अरूलाई बाबाको परिचय दिनु छ। सबैलाई एक बाबाको महिमा सुनाउनु छ। त बाबाको यादको आन्तरिक खुसीमा रहेर फेरि अरूलाई बाबाको परिचय दिनु छ। सबैलाई एक बाबाको महिमा सुनाउनु छ। दोस्रोमा आत्म अभिमानी बन्ने धेरै अभ्यास गर्नु छ। धेरै बोल्नु छैन। बितेको कुरालाई भुलेर पहिला स्वयंलाई सुधार्नु छ। यादको यात्राको सच्चा चार्ट राख्नु छ। त आन्तरिक खुसीमा रहेर सबैलाई बाबाको परिचय दिनु छ र त्यो मेरो आन्तरिक खुसीले अरूलाई पनि तिर लाग्छ, अरूलाई पनि बाबाको परिचय स्पष्ट हुन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ, आत्माभिमानी हुने अभ्यास गर्नु छ। धेरै बोल्नु हुँदैन, धेरै बोल्यो भने कुरा बिग्रन्छ। त्यसैले बाबा भन्नुहुन्छ, बितेको कुरालाई भुलेर स्वयंलाई सुधार्नु छ। यादको यात्राको सच्चा चार्ट राख्नु छ। वरदान, ब्राह्मण जन्ममा भेराइटी अनुभूतिहरूद्वारा रमणीकताको अनुभव गर्ने सम्पन्न आत्मा भव। ब्राह्मण जन्ममा भेराइटी अनुभूतिहरूद्वारा रमणीकताको अनुभव गर्ने सम्पन्न आत्मा भव। विस्तारमा बाबा भन्नुहुन्छ, जीवनमा हर मनुष्यलाई मनपर्ने कुरा फरक फरक हुन्छ। सारा दिनमा भिन्न भिन्न सम्बन्ध, भिन्न भिन्न स्वरूपको भेराइटी अनुभव गर्यो भने धेरै रमणीक जीवनको अनुभव गर्नेछौ। ब्राह्मण जीवन भगवानसँग सर्व सम्बन्ध अनुभव गर्ने सम्पन्न जीवन हो। त्यसैले बाबासँग एक सम्बन्ध पनि नछोडी सर्व सम्बन्धको अनुभव गर। यदि कुनै सानो वा साधारण आत्माको सम्बन्ध मिसियो भने सर्व शब्द समाप्त हुन्छ। जहाँ सर्व हुन्छ त्यही सम्पन्नता हुन्छ। त्यसैले सर्व सम्बन्धहरूबाट स्मृति स्वरूप बन। र जीवनमा हर मनुष्यलाई मनपर्ने कुरा फरक फरक छ। जे मलाई मनपर्छ त्यो अरूलाई मन नपर्न सक्छ। फरक फरक चाहना रोजाइ सबैको छ। तर बाबा भन्नुहुन्छ सारा दिनमा भिन्न भिन्न सम्बन्ध, भिन्न भिन्न स्वरूपको भेराइटी अनुभव गर्यो भने धेरै रमणीक जीवनको अनुभव गर्नेछ। ब्राह्मण जीवन भगवानसँग सर्व सम्बन्ध अनुभव गर्ने सम्पन्न जीवन हो। त यो ब्राह्मण जीवन भनेको नै भगवानसँग सर्व सम्बन्ध, जुन सम्बन्ध जुन समय आवश्यक पर्छ, जुन सम्बन्धको याद धेरै आउँछ, त्यही सम्बन्धले बाबालाई याद गर्ने यो समय हो। त्यसैले बाबासँग एक सम्बन्ध पनि नछोडी सर्व सम्बन्धको अनुभव गर। त बाबा भन्नुहुन्छ जब तिमी रुन्छौ म तिम्रो आँसु पुस्न पनि आउँछु, तिमीलाई फकाउन पनि आउँछु। जे भयो भयो, बितेको कुरालाई भुल, फुल स्टप लगाइदेऊ, होइन? तिमीसँग म खान्छु पनि। यदि तिमी मलाई मेरो साथमा सुत्छौ भने पनि तिमी कुनै नराम्रो सपना देख्दैनौ। बाबा हामीसँग हर सम्बन्धमा आउन रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ। तर यदि बच्चाहरूले कुनै साधारण आत्मालाई मिक्स गरिदियो भने सर्व सम्बन्ध शब्द समाप्त हुन्छ। त जहाँ सर्व हुन्छ त्यही सम्पन्नता हुन्छ। त्यसैले सर्व सम्बन्धहरूबाट स्मृति स्वरूप बन। स्लोगन छ, बाबा समान अव्यक्त रूपधारी बनेर प्रकृतिको हर दृश्यलाई हेऱ्यो भने हलचल हुँदैन। बाबा समान अव्यक्त रूपधारी बनेर प्रकृतिको हर दृश्यलाई हेऱ्यो भने हलचल हुँदैन। त्यसरी हामी सारा दिन बाबाको सेवामा हुन्छौँ नै। बाबाको सेवा बिना हामी रहन पनि सक्दैनौँ, किनभने सेवा गर्दा जुन खुसी मिल्छ, जुन दुवा मिल्छ, त्यो अरू केहीमा पनि मिल्दैन। तर कहिलेकाहीँ सेवामा सफलता मिल्दैन, जुन मेहनतले हामी सेवा गर्छौँ त्यो प्रकारको हामीलाई फल मिल्दैन। अनि बाबालाई हामी सोध्छौँ कि बाबा केही सेवामा मेरो केही भुल भएको छ, केही मैले मिस्टेक गरेको छु भनेर बाबाले सोद्धा बाबाले भन्नुहुन्छ हो केही भुल भएको छ, तिमीले मेरो यादमा सेवा गर्दैनौ। यदि मेरो यादमा कसैलाई सेवा गर्छौ भने अवश्य पनि कसैलाई तीर लाग्छ, तीर नलाग्ने यो हुनै सक्दैन। त्यसैले आज विशेष गरी बाबाले कसैलाई यदि ज्ञान सुनाउँछौँ भने पनि चित्रहरू त धेरै छन्, तर चित्रमा पनि सबभन्दा पहिला शिव बाबाको परिचय दिन एकदमै आवश्यक छ। जबसम्म शिव बाबालाई चिन्दैनन् तबसम्म अगाडि चित्रमा जानु अनावश्यक छ। त्यसैले पहिला चित्रलाई बुझाउनु छ, बाबाको परिचय दिनु छ, आफ्नो चार्ट राख्नु छ, सच्चा सच्चा चार्ट राख्नु छ। र यो सबै गर्नुको सहज हुनुको आधार नै के हो? प्रेम हो। यदि प्रेम छैन भने गर्न सबै कठिन लाग्छ। प्रेम छ भने याद स्वतः आउँछ, याद जहाँ छ त्यहाँ पढाइमा पनि रुचि हुन्छ, पढाइमा पढेको कुरा धारण हुन्छ। त्यसरी नै आज विशेष गरी बाबाले प्रेमलाई महत्त्व, याद, सेवा र सबै आत्माको कल्याण, यी विविध कुराहरू गर्न सिकाउनु भयो। त्यसको साथसाथै बाबासँग सर्व सम्बन्धहरू निभाउने, जुन सम्बन्धको कमीको महसुस हुन्छ त्यही सम्बन्धले बाबालाई याद गर्ने। देहधारी कहिले हुन्छन् कहिले हुँदैनन्, आज खुसी दिन्छन् भोलि दुःख पनि दिन सक्छन्, आज साथमा छन् भोलि धोका पनि मिल्न सक्छ। तर बाबासँग सर्व सम्बन्ध हामीले जोड्यौँ भने कहिले पनि हामी एक्लो हुँदैनौँ, सदा बाबाको साथमा हुन्छौँ। बाबा जस्तो अव्यक्त रूपधारी बन्यौँ भने प्रकृतिको हरेक हलचलमा पनि हामी अचल अडल रहन सक्छौँ। त्यसरी शान्तिमा रहने यो ज्ञान बोल्नुपर्ने धेरै आवश्यकता छैन। यदि बोल्नु नै पर्छ बाबाको यादमा नै बोल्छौँ, बाबाको यादमा बोलेर कसै आत्मालाई कल्याण गर्छौँ। यही शुभ भावना, यही शुभ चिन्तनको साथ हरेक आत्माहरूको आज हामी कल्याण गर्नेछौँ बाबाको यादमा रहेर। ओम शान्ति।